Hello and namaste everyone. Welcome to Physio Plus. I hope you all are fine and congratulations to the juniors who have secured a good marks in Common Entrance Examination 2021. Today we are here with a new video, and in this video we will be discussing about everything in detail about the BPT program in context of Nepal. Previously also we have made quite a few videos talking about the physiotherapy program or the BPT program in context of Nepal. Common Entrance Examination भइसके पछाडि BPT join गर्ने कि नगर्ने होला, यो पढ्दाखेरि फ्युचर कस्तो होला, मेरो फ्युचर सेक्योर त हुन्छ कि हुँदैन भनेर धेरै जुनियरहरूलाई डिलेमा भइरहेको मैले देखेँ। त्यसैले उहाँहरू सबैजनालाई सहज होस् भनेर आज हामीले यो भिडियो लिएर आएका हौँ र यो भिडियोमा हामीले हामीलाई जति पनि सोधिएका प्रश्नहरू छन् र यो सब्जेक्टको बारेमा जति पनि कन्फ्युजनहरू रहिआएका छन् ती सबैको बारेमा चर्चा गर्नेछौँ। सो सबै कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। And so guys, are you excited to know more about the BPT program? Yes. So now let's start the video. Bachelor of Physiotherapy BPT is a growing subject in context of Nepal. BPT is one of the best undergraduate program to do after the completion of your +2. Now talking about the subject physiotherapy. Physiotherapy दुई शब्द मिलेर बनेको छ, एउटा हो फिजिकल, अर्को हो थेरापी। यसरी नै बुझ्न सकिन्छ कि फिजिकल मिन्स एन्ड मेथडको युज गरेर उपचार गरिने पद्धतिलाई नै फिजियोथेरापी भन्ने गरिन्छ। फिजियोथेरापी मानव सेवाको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा उपचार पद्धति हो। विभिन्न रोग लागेर अनि विभिन्न प्रकारका दुर्घटनामा परेर अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई उहाँहरूको पुरानै जीवनशैलीमा फिर्ता गराउनको लागि फिजियोथेरापी अनि फिजिकल थेरापिस्टको निकै नै ठुलो महत्त्वपूर्ण भूमिका रहने हुन्छ। चाहे त्यो रोग सेरेब्रल स्ट्रोक होस्, हार्ट एट्याक होस् या कुनै मेजर ट्रमाटिक इन्जुरी, सबै ठाउँमा फिजियोथेरापिस्टको उत्तिकै नै महत्त्व हुने गरेको छ। हाम्रो नेपाली समाजमा जुनसुकै प्रोफेसनलाई पनि विभिन्न प्रकारको एङ्गलबाट हेर्ने अनि त्यसको नकारात्मकता केलाएर बस्ने चलन रहेको छ र अझै फिजियोथेरापी प्रोग्राममा त त्यो प्रथा अझै नै व्यापक रहेको छ। फिजियोथेरापी भनेको त एक्सर्साइज गराउने होइन र मालिस गर्ने बन्नलाई पनि पढ्नुपर्छ र यस्तै यस्तै विभिन्न प्रकारका प्रश्नहरूले हाम्रो समाजमा जरा गाडेर बसेको छ। अनि भर्खर +2 सिद्ध्याएर बसेका भाइ बहिनीहरूलाई यो डर हुनसक्छ कि यो सब्जेक्टमा प्रवेश गर्नको लागि कतै भोलि पर्सि गएर म बेरोजगार बस्नुपर्ने त होइन, मैले पढेर मेहनत गरेर मेरो मेहनत खेर जाने त होइन, यी आदि धेरै समस्याहरूले सताउन सक्छ। तर वास्तविकता केही फरक छ। एक्सर्साइज गराउनु मात्र फिजियोथेरापिस्टको काम होइन। मेजर सर्जरी पछाडि बेड रिडन भएर बस्नुभएका पेसेन्टलाई बिस्तारै उठ्न सिकाउने, स्ट्रोक भएर शरीरको आधा भाग नै नचल्ने भएर बसेको पेसेन्टलाई बिस्तारै औँला चलाउन भन्दै एक दिन उठाएर हिँड्न सिकाउने, खेल मैदानमा खेल्दा खेल्दै अचानक लिगामेन्ट टियर भएर घाइते भएका खेलाडीको समस्या सुल्झाउँदै बिस्तारै त्यही खेलाडीलाई खेल मैदानमा पठाउने अनि उमेर पुगिसक्दा पनि बोल्न अनि हिँड्न नसक्ने साना साना नानी बाबुलाई बोल्न अनि हिँड्न सिकाउनु पनि फिजियोथेरापिस्टको काम हो। यो त भयो फिजियोथेरापीको जनरल इन्ट्रोडक्सन। अब after common entrance examination BPT किन जोइन गर्ने, BPT join गरे पछाडि कसरी आफ्नो फ्युचर सेक्योर हुन्छ, कसरी आफू सोसाइटीमा रेस्पेक्टेड मेडिकल पर्सन भनेर चिनिन सकिन्छ त, यो बारेमा डिस्कस गरौँ। केही समय अगाडि हामीले तयार पारेको करियर इन्साइटको भिडियोमा भन्दा अहिले कुराहरू केही फरक छन्। त्यति बेला दुईवटा मात्र कलेजमा BPT पढाइ हुन्थ्यो भने अहिले पाँचवटा कलेजमा विथ अल टुगेदर अफ 150 सिट्समा BPT पढाइ हुन्छ। त्यो कलेजहरूको बारेमा सबै डिटेल जान्नको लागि हाम्रो छुट्टै भिडियो रहेको छ, जुनको लिङ्क मैले डिस्क्रिप्सन बक्समा मेन्सन गरिदिएको हुनेछु, त्यो हजुरले चेक गर्न सक्नुहुनेछ। र त्यसरी नै Kathmandu University School of Medical Science, Pokhara University School of Health and Allied Science अनि Kathmandu Medical College, Nobel Medical College अनि विराट मेडिकल कलेजमा गरेर टोटल 150 सिट्समा BPT programme पढाइ हुन्छ। यसरी कलेजहरू थपिरहँदा, सिट थपिरहँदै मार्केटमा बिपिटीको निड उत्तिकै बढ्दै गइरहेको छ अनि प्रोफेसनलको आवश्यकता पनि त्यत्तिकै नै बढ्दै गइरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। टोटल 7 लाखको इन्भेस्टमेन्ट अनि 4.5 वर्षको टाइम इन्भेस्टमेन्ट गरिसके पछाडि हजुर फिजियोथेरापिस्ट भएर निस्किनुहुनेछ। अबको 5 वर्ष पछाडिको सिनारियोलाई एकपल्ट इमेजिनेसन गर्नुहोस्। Work from home, excessive use of technology अनि सिडेन्टिभ लाइफस्टाइल, यसरी हेर्ने हो भने मानिसको जीवनशैली धेरै नै परिवर्तन भइसकेको हुनेछ अनि त्यो परिवर्तन भएको जीवनशैलीले निम्त्याउनेछन् headache, muscle pain, muscle spasm, contracture formation, joint pain आदि इत्यादि धेरै समस्याहरू। एउटा उत्तम फिजियोथेरापिस्ट बनेर निस्किसके पछाडि हजुरले नै ती सबै समस्याहरूलाई सुल्झाउनु पर्ने हुन्छ। त्यति बेला न त कुनै औषधिले काम गर्नेछ, न त कुनै अरू तरिकाले। त्यति बेला फिजियोथेरापी नै गराउनु पर्ने हुन्छ। प्यारालाइसिस भएर बसेका बिरामीलाई निको बनाउने अनि बुढेसकाल लागेसँगै हाड जोर्नी कमजोर भएका बुबा आमाहरूलाई पनि त्यो जीवन सहज बनाउने काम तपाईँको नै हुनेछ। यो सबै कुरा डिस्कस गरिसके पछाडि म फिजियोथेरापी प्रोफेसनमा रहेको अर्को एउटा मिसकन्सेप्सनको बारेमा चर्चा गर्न चाहेँ, the word massage. कुनै पनि मान्छे आएर "I need head massage, I need back massage" भन्यो भने "ओके सर" भनेर हामी मसाज दिनतर्फ लाग्दैनौँ। कुनै पनि बिरामीलाई इन कोर्स अफ ट्रिटमेन्ट उसलाई मसाजको आवश्यकता परेको छ भने मात्र त्यति बेला फिजियोथेरापिस्टले according to the course of treatment त्यस पेसेन्टलाई मसाज दिने गरिन्छ। तर कुनै पनि व्यक्तिको लागि आराम पाउनको लागि मसाज दिने चलन फिजियोथेरापीमा छैन। We don't do this here, so stop calling physiotherapist as massage giver and physiotherapy as massage. Another important issue to talk about the BPT program. कोही पनि फिजियोथेरापी पढ्यो भने त डक्टर लेख्न पाइन्छ रे भनेर नआउनुहोला यो प्रोफेसनमा। म फिजियोथेरापिस्ट नै बन्छु भनेर आउनुहोला। Once you are in this field, you will love the profession and will feel proud to be called as a physiotherapist. आफू काबिल भएर निस्किनुपर्छ, जब पनि आफूले भने जस्तै पाइनेछ अनि आफ्नो इन्कम पनि ह्यान्डफुल नै हुनेछ। फिजियोथेरापी पढिसके पछाडि स्यालेरी कति होला त भन्ने क्वेरी हजुरको मनमा लागेको छ भने हामीले प्रिभियसली बनाएको भिडियोलाई हजुरले चेक गर्न सक्नुहुनेछ, जसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको हुनेछु। अनि फिजियोथेरापी पढिसके पछाडि after completing the bachelor's level studies, one can own his or her own clinic. बिपिटीको one of the best अनि प्लस पोइन्टका रूपमा मैले यो कुरालाई लिन चाहन्छु। पछि गएर म अनइम्प्लोइड भएर बस्नुपर्ने हो कि, मसँग जब नहुने पो हो कि भन्ने यस्तै यस्तै धेरै क्वेरिज हजुरहरूको मनमा छ भने त्यसबारे सोचिरहनु पर्दैन। आफूसँग गुड नलेज छ अनि आफूसँग राम्रो ह्यान्ड स्किलहरू छ र हजुरले पेसेन्टलाई राम्रोसँग ट्रिट गर्न सक्नुहुन्छ, पेसेन्टलाई सेटिस्फाई गराउन सक्नुहुन्छ भने हजुरले आफ्नै क्लिनिक खोलेर बसेर पनि निकै नै ठुलो प्रगति गर्न सक्नुहुनेछ। बिपिटीको करियरको बारेमा कुरा गर्दा different type of hospital setting, different type of rehabilitation center, private clinic अनि त्यसै गरी स्पोर्ट्स सेक्टरमा पनि फिजियोथेरापीको उत्तिकै नै महत्त्वपूर्ण भूमिका रहने गरेको छ। सो फिजियोथेरापी पढेर मैले दुःख पाउँछु कि, मलाई गाह्रो हुन्छ कि, मेरो फ्युचर कतै अन्धकार त हुने होइन कि भन्ने बारेमा सोचिरहनु पर्दैन। आफूसँग गुड नलेज भए पछाडि एउटा काबिल फिजियोथेरापिस्ट बनेर हजुर सोसाइटीमा एउटा रेस्पेक्टेड मेडिकल प्रोफेसनल भएर रहन सक्नुहुनेछ। BPT is not an easy course, neither it is a short course. It is a full-time bachelor's studies in which we have to study about the human anatomy, physiology like other medical student studies like in MBBS and BDS. First र सेकेन्ड इयरमा बेसिक एनाटोमी, फिजियोलोजी र ह्युमन बडीको बारेमा सबै थोक पढिसके पछाडि हामीले फिजियोथेरापीको कोर्स सब्जेक्टमा इन्टर गर्छौँ। अनि त्यसैसँगै different type of practical, clinical posting अनि ब्याचलर्सको 4 इयर्स कोर्स कम्प्लिट भइसके पछाडि 6 month of rotatory internship, that is हस्पिटलको डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा गएर फिजियोथेरापीले गर्नुपर्ने सबै काम सकिसके पछाडि मात्र बिपिटीको सर्टिफिकेट हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यस पछाडि नेपाल हेल्थ प्रोफेसनलको काउन्सिल इक्जाम दिइसके पछाडि लाइसेन्स प्राप्त गरे पछाडि हामी एउटा प्रोफेसनल भएर फिजियोथेरापीको फिल्डमा काम गर्न सक्छौँ। So that's all. I think I have cleared all your doubts regarding the BPT program in context of Nepal. Dear junior, come in this field with lot of motivation and positivity. Gain a wide range of knowledge, skill and all those things which you will need in your professional days. Then your future will certainly be secured. If you like this video, then do give a big thumbs up, share your thoughts in the comment section and don't forget to share this video with your friends. For more such updates about the BPT and other its related field, keep watching our videos and don't forget to subscribe to our channel. Thank you.